छ, तपाईँकोमा फरक हुनसक्छ। Book of Matthew chapter 2 verse 1 to 12। हामी यस खण्डलाई पढ्नेछौँ अनि हामी क्रिसमसको विशेषता हामी आज यहाँबाट सिक्नेछौँ। तपाईँको यदि नजिकको तपाईँको साथीसँग यदि बाइबल छैन भने देखाइदिनुहोस्, यदि छ भने खोल्न सक्नुभएको छैन भने खोलेर सहायता गरिदिनुहोस्। सबैले पाउनुभयो मत्ती 2 अध्याय, यो नयाँ नियममा रहेको छ र म पढ्नेछु। यदि बाइबल नभएकाहरूले ध्यान दिएर तपाईँले सुन्नुहोस्। 2 अध्यायको 1 देखि हामी 12 पदसम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, ज्योतिषीहरूको भेट भनेर माथि तपाईँले ग्राफिक्समा लेखिएको तपाईँ देख्नुहुन्छ। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आए, यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेहेम, यहुदाको मुलुकको गाउँ, तँ कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्की आउनेछन्, जसले मेरो मानिस इजरायलको हेरचाह गर्नेछ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाए, तारा कुन समय देखा परेको हो भनी हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर र तिनलाई भेटाएपछि मलाई खबर गर, म पनि तिनलाई दण्डवत गर्नेछु। जब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे, जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँका आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप, मुर्रका भेटी चढाए अनि हेरोद कहाँ फर्की नजानु भनी सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। हालेलुया, आमेन। वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। लामो खण्ड हामीले पढ्यौँ र हामी जब यो खण्डलाई हेर्छौँ भनेदेखि यहाँनिर विशेष गरी विशेष व्यक्तिको जन्म भएको छ। आज हामी क्रिसमसको विशेषताको बारेमा हेर्छौँ। हाम्रो टपिक नै क्रिसमस विशेषता। सायद तपाईँहरूले कतिलाई थाहा छ क्रिसमसको बारेमा, अनि कतिहरूलाई थाहा छैन। अनि हामी यही विषयमा हेर्नेछौँ। जब हामी यो खण्ड हेर्छौँ भनेदेखि यहाँनिर ख्रिस्टको जन्म भएको छ, अनि यहाँ मरियम छ, अनि यहाँनिर ज्योतिषीहरू छन्, यहाँ राजा छन्, अनि फरिसीहरू छन्, शास्त्रीहरू छन्, अनि अचम्मको अनौठो अलौकिक त्यो तारा पनि यहाँ हामी देख्छौँ। यो खण्ड जबकि हामी योभन्दा पहिला हेर्छौँ भनेदेखि पहिल्यै पनि त्यहाँनिर भविष्यवाणी गरेको कुरा हामी देख्छौँ। यशैयाको खण्डहरू त्यहाँ लेखिएको कुरा हामी देख्छौँ कि कन्याबाट चाहिँ उहाँ जन्मिनु हुनेछ अनि उहाँको नाउँ इमानुएल राख्नेछन्, जसको अर्थ परमेश्वर हामीहरूसँग हुनेछ भनेर चाहिँ यहाँनिर यशैयाले लेखेको त्यो भविष्यवाणी चाहिँ यस मत्तीको पुस्तकमा पनि गाभिएको छ। अनि हामीले 2:6 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ हामीले यहाँनिर फेरि मिकाले लेखेको चाहिँ हामी होसेले लेखेको, मिकाले होइन, सरी, मिकाले लेखेको कुरा चाहिँ फेरि हामी यहाँनिर पाउँदछौँ। अनि अब यहाँनिर तपाईँले ध्यान दिनुहोस्, जब हामी यी दिनहरूमा क्रिसमस नजिकै छ, तपाईँहरू कतिजना मार्केटिङ गर्न जानुभयो, कतिजना बजार जानुभयो होइन। जब यी दिनहरूमा म बजारहरूमा, जब म मापुसातिर, जब म सिटीहरूमा गएको थिएँ, अनि त्यहाँनिर धेरै धेरै स्टारहरूको व्यापार भइराखेको थियो, बत्तीहरूको व्यापारहरू भइराखेको थियो त्यहाँनिर, अनि धेरै कपडाहरूको व्यापार भइराखेको थियो, अनि सान्टा क्लासको त्यो ड्रेसहरूको व्यापार भइराखेको थियो त्यहाँनिर, अनि धेरै थरीको त्यो क्रिसमस ट्रीहरू पनि त्यहाँ बेचिराखेका थिए। अनि धेरै पसलेहरू, धेरै बिजनेसम्यानहरूले चाहिँ आफ्नो स्थानमा बसेर चाहिँ आफ्नो व्यापारहरू, कसैले बत्ती मात्रै, कसैले ट्री मात्रै, कसैले त्यो स्टारहरू मात्रै लिएर उनीहरू बसिराखेका थिए। अनि एकजना प्रभुको दासले भन्नुहुन्थ्यो अरे कि जब उहाँ एउटा सहरमा त्यो क्रिसमसको टाइममा जाँदाखेरि चाहिँ जब ती बेच्नेहरूलाई उहाँले सोध्नु भएको थियो अरे कि यो तपाईँले बेच्दै हुनुहुन्छ, यो क्रिसमसको अवसरमा तपाईँ बेच्दै हुनुहुन्छ, आखिर क्रिसमस भनेको के हो भनेर चाहिँ एकजना व्यक्तिले चाहिँ त्यो पसलेलाई सोद्धाखेरि त्यो पसलेले भन्यो अरे, अनि क्रिसमस भनेको त स्टारहरू बेच्ने, एकदमै डेकोरेसनको सामानहरू बेच्ने एउटा पर्व हो भनेर उसले चाहिँ व्याख्या गर्दैछ। अनि त्यसपछि अर्को पसलेलाई उहाँले सोध्नु भएछ नि, अर्को पसले भन्छ क्रिसमस भनेको के हो भनेर सोधेछ। अनि उसले भनेछ क्रिसमस भनेको एकदमै लाइटहरू, विभिन्न कलरको विभिन्न रङ्गी बिरङ्गी लाइटहरू बेच्ने एउटा ठुलो महोत्सव हो कि घर घरमा लाइटहरू बाल्ने अनि हामी यो लाइटहरू बेच्छौँ, लाइटहरू किनबेच हुने एउटा विशेष पर्व हो भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएछ। अनि अर्को दोकानमा जानुभएछ अनि अर्कोले चाहिँ पुरा क्रिसमस ट्री बेच्दै थियो अरे। अनि उसले सोधेछ अनि क्रिसमस भनेको के हो भनेर सोधेछ। उसले भन्छ क्रिसमस भनेको त क्रिसमसको ट्रीहरू बेच्ने, एकदमै क्रिसमसको ट्रीहरू घरमा लगेर सजाउने एउटा पर्व हो भन्छ। अनि अर्को अन्तिम दोकानवालालाई सोधेछ आखिर क्रिसमस भनेको के हो भन्छ। उसले चाहिँ धेरै स्टारै स्टारहरू त्यहाँनिर झुन्डाइराखेको थियो। अनि उसले भन्छ क्रिसमस भनेको त स्टारको एउटा चाड हो। अनि उहाँ कन्फ्युज हुनुभएछ कि सबैजनाको आफ्नो विचारहरू, आफ्नो भाव, त्यो धारणाहरू उहाँले पोख्यो। तर रियल क्रिसमस न त त्यो ताराहरू व्यापार गर्ने दिन हो, न त एउटा क्रिसमस ट्री ल्याएर घरमा सजाउने दिन हो, न त लाइटहरूको व्यापार गर्ने दिन हो। अनि हामी त्यो क्रिसमस भनेको के हो त्यो हामी बाइबलमा हेर्छौँ। आज म तपाईँलाई तीनवटा कुराहरू बताउँछु। क्रिसमस भनेको के हो पहिलो कुरा, अनि क्रिसमस किन हामी सेलिब्रेसन गर्छौँ, किन हामी मनाउँछौँ दोस्रो कुरा, अनि क्रिसमस कसरी हामी मनाउँछौँ। यो खण्डबाट हामी तीनवटा क्वेसनहरू हामी खोज्नेछौँ। तपाईँले आफ्नो बाइबलमा ध्यान दिनुहोस्। जब हामी यो खण्डलाई हेर्छौँ, जब तपाईँले 2 अध्यायको 1 देखि तपाईँले हेर्नुभयो भने 4 पदसम्म यहाँनिर विशेष गरी क्रिसमसको बारेमा हामी पाउँदछौँ। त्यहाँनिर जब येशू ख्रीष्टको जन्म हुँदाखेरि चाहिँ पूर्वका ती यहुदियाभन्दा, त्यो बेथलेमभन्दा अथवा यरूशलेमभन्दा पूर्व साइडका केही ज्योतिषीहरू त्यहाँनिर थिए। हेर्नुहोस् है, जब ती ज्योतिषीहरू पूर्व साइडमा थिए, पूर्व देशमा थिए, उनीहरूले चाहिँ अचानक एउटा ठुलो होइन, एउटा अचम्मको, एउटा अलौकिक, एउटा अद्भुत त्यो स्टार, त्यो तारालाई त्यहाँ उनीहरूले उदाइराखेको देखे। अनि उनीहरूले चाहिँ यस्ता ज्योतिषीहरू थिए कि ती ज्योतिषीहरू चाहिँ संसारको नक्षत्रहरू हेर्थे, ग्रहहरू हेर्थे, सूर्य चन्द्रहरू हेर्थे कि अब संसारमा के हुँदैछ, संसारको गति कसरी बढ्दैछ भनेर उनीहरूले त्यस्ता कुराहरू हेर्थे। तर तिनीहरूले त्यतिखेर एउटा अचम्मको तारा देख्दै थिए कि त्यो तारा त एकदमै अद्भुत थियो, एकदमै चम्किलो थियो। अनि त्यो तारालाई देखेर चाहिँ उनीहरूले चाहिँ पक्कै पनि एकजना बालक अथवा एकजना महान राजाको जन्म भएको हुनुपर्छ भनेर त्यो तारालाई पछ्याउँदै पछ्याउँदै उनीहरू यरूशलेममा। अब हेर्नुहोस् है, क्रिसमस के हो? जब यरूशलेममा आइपुगे उनीहरूले चाहिँ सिधै गएर राजालाई सोध्छ कि यहुदियाको राजालाई सोध्छ, हेरोद राजालाई सोध्छ। त्यो एउटा यहुदिया प्रान्तको एउटा राजा थियो, उसलाई गएर सोध्छ कि यहुदियाको राजा भएर जन्मनु हुने कहाँ हुनुहुन्छ? हामीले उहाँको तारा पूर्वमा देख्यौँ, यसकारण हामीले उहाँलाई भेट्न र दण्डवत गर्न आएका छौँ। राजालाई यसरी ज्योतिषीहरूले भन्छ। अब यही कुरा सुनेर जब राजा बेचैन भएको कुरा हामी देख्छौँ, अरे यहाँ त अरू कुनै राजा छ कि मभन्दा पनि अर्को कुनै राजा रहेछ। पूर्वको ज्योतिषीहरूलाई यो कुरा थाहा भइसक्यो, तर हामी यहीँ यरूशलेममा बस्ने मानिसहरूलाई थाहा छैन कहाँ जन्मिँदैछ राजा, को राजा हो भनेर राजा बेचैन भइराखेको थियो। तर यहाँनिर तिनीहरूले के कुरा बताउँदैछन् भने उनीहरूले भन्छ कि राजा भएर जन्मिने कहाँ हुनुहुन्छ? जबकि हामी यो खण्डलाई हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट राजा भएर जन्मिनु भएको, अनि क्रिसमस भनेको चाहिँ यूहन्ना 3:16 हो कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, आफ्नो एउटै मात्र पुत्र यस संसारमा पठाउनु भयो कि उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अनि यो क्रिसमस चाहिँ परमेश्वरको प्रेम। हालेलुया।
आमेन।
यो क्रिसमस न त स्टारहरूको व्यापार गर्ने एउटा उत्सव हो, यो क्रिसमस न त एउटा क्रिसमस ट्री हो, यो क्रिसमस परमेश्वरको प्रेम। आज धेरैजना मानिसहरू लाग्छ अरे क्रिसमस त बत्तीहरू, क्रिसमस त खाने पिउने, क्रिसमस त नाटक गर्ने, नाचगान गर्ने, यो एउटा विषय चाहिँ यही हो भन्छन् मानिसहरूले। सान्टा क्लासको ड्रेसहरू बनाएर आज मानिसहरू ठाउँ ठाउँमा मागेर हिँडिराखेको हामी देख्छौँ। तर क्रिसमस त यूहन्ना 3:16 र मत्ती यो 2 अध्यायको 1 देखि 4 पद अनुसारको उहाँ परमेश्वरबाट पठाइनु भएको व्यक्ति, अर्थात् परमेश्वरको प्रेम प्रकट भएको विशेष दिन हो। आमेन।
आमेन।
यसकारण हामी क्रिसमस यसलाई भन्दछौँ।
क्रिसमस न त सान्टा क्लासको लुगा लगाएर हामी नाटक गर्ने मानिसहरूलाई पैसा मनाउने पर्व हो, न त हामी लाइटहरूको धेरै साह्रै लाइटहरू लिएर आएर चाहिँ हामी त्यसलाई उत्सव मनाउने पर्व हो। क्रिसमसको खास अर्थ परमेश्वरको प्रेम। आमेन। यसकारण त यूहन्नाले लेख्छन् कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एउटै मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यस कारण यी ज्योतिषीहरूले भन्दैछन् कि राजा भएर जन्मिनुहुने प्रभु येशू कहाँ हुनुहुन्छ, हामी उहाँलाई दण्डवत गर्नको निम्ति आएका छौँ। क्रिसमस यो क्रिसमस परमेश्वरको प्रेम, क्रिसमस हाम्रो राजाको जन्मको दिन हो। यो जन्म जयन्ती होइन। जन्मेर मर्नेहरूलाई जन्म जयन्ती भन्छ। हामीले बुद्ध जयन्ती, हामीले अरू धेरै थरी जयन्तीहरू सुन्छ। बुद्ध जयन्ती तपाईँलाई थाहा छ। तर क्रिसमस ख्रिस्टको जन्म उत्सव हो, किनकि ख्रिस्ट येशू आउनुभयो र कन्या मरियमबाट जन्मिनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उहाँ स्वर्गमा जानुभयो। यसकारण क्रिसमस ख्रिस्टको जन्म उत्सव परमेश्वरको प्रेम प्रकट भएको खास दिन हो। यसकारण हामी ख्रिस्टमा आनन्द गर्छौँ। यी ज्योतिषीहरूले ख्रिस्टलाई खोज्दै खोज्दै गएका छन्, कहाँ हुनुहुन्छ राजा, कहाँ हुनुहुन्छ राजा, किनकि उनीहरूले परमेश्वरको प्रेमलाई उनीहरू हेर्न चाहन्थे। यसकारण यूहन्ना 3:16 भन्छ कि परमेश्वरले प्रेम गरेर त्यत्तिकै संसारलाई छोड्नु भएन, परमेश्वरले त संसारलाई प्रेम गरेर आफ्नो पुत्र दिनुभयो। आमेन। यसकारण प्रियहरू, हामी क्रिसमसको बारेमा हामी यो कुरा पाउँछौँ बाइबलले हामीलाई कि क्रिसमसले परमेश्वरको खास विशेष प्रेम। यसकारण हामीले यो कुरा तपाईँले जान्नुपर्छ कि हामी आउने दिनहरूमा पनि कुरा सिक्छौँ कि आखिरमा चाहिँ क्रिसमस चाहिँ परमेश्वरको प्रेम हो। अनि यो वास्तविक परमेश्वरको प्रेम प्रकट भएको दिन हो। परमेश्वरको प्रेम चाहिँ आजभन्दा 2018 वर्ष अगाडि त्यो गाईको गोठमा जन्मिनु भयो कि हामीले यहाँनिर भजन गाउँदै थियौँ, प्रभु है जन्मे गाईको गोठमा, होइन, हेर न, हेर के अरे, हेर न आकाशमा ताराको उज्यालो। जब त्यतिखेर चाहिँ अचम्मको कुराहरू भएको छ, किनकि एकजना साधारण मामुली व्यक्तिको जन्म भएको थिएन, तर राजाको जन्म भएको थियो, परमेश्वरको पुत्रको जन्म भएको थियो। अनि त्यो स्टार, त्यो तारा त्यहाँनिर देखिएको थियो प्रियहरू। अनि त्यो ताराले चाहिँ ती ज्योतिषीहरूलाई अगुवाई गरिराखेको थियो, मार्ग निर्देशन गरिराखेको थियो। अनि ज्योतिषीहरू तारा लिँदै, तारालाई हेर्दै हेर्दै उनीहरू अगाडि बढिरहेका थिए, कारण उनीहरूलाई ख्रिस्ट ठाउँसम्म त्यो ताराले अगुवाई गर्दै थियो, किनकि त्यो परमेश्वरको पुत्र हुनुहुन्छ, किनकि त्यहाँनिर परमेश्वरको प्रेम प्रकट भएको थियो। आमेन। यसकारण त्योभन्दा पहिला र त्योभन्दा पछि कहिले पनि त्यस्तो तारा आकाशमा देखेको छ। अनि यो ख्रिस्टको एकदमै विशेषता हो प्रियहरू, ख्रिस्टको जन्मदिनको एकदमै महान अचम्म र अद्भुतको कुरा हो। जब हामी लुकाको पुस्तकमा हेर्छौँ भने पनि त्यहाँनिर स्वर्गदूतहरू त्यहाँ देखा परेको हामी देख्छौँ। आज मानिसहरूले तारा लगाउँछन्, आज मानिसहरूले स्टार लगाउँछन्, हामी पनि स्टारहरू झुन्डाउँछौँ, तर त्यसको खास अर्थ मानिसहरूलाई थाहा छैन। तर यहाँको ताराले ख्रिस्ट येशू यहाँ जन्मिनु भएको छ भनेर डाइरेक्सन गर्दै थियो। परमेश्वरको पुत्र, परमेश्वरको प्रेम यो जग्गामा प्रकट भएको छ भनेर ती ताराहरूले मार्गनिर्देशन गर्दै थियो। यस कारणले तपाईँले 9 पदमा गएर हेर्नुभयो भने चाहिँ जब त्यो तारा चाहिँ त्यहाँ अडिएको छ, अनि त्यो तारा अडिएको उनीहरूले जब देख्छन्, उनीहरू चाहिँ अति नै आनन्दित हुन्छन्, किनकि परमेश्वरको प्रेमलाई ती ज्योतिषीले आफ्नो आँखाले हेर्न पाए, आफ्नो आँखाले देख्न पाए। प्रियहरू, आज जताततै तपाईँले देख्नुहुन्छ तारा, जताततै तारा, अन्य जातिको घरमा पनि तारा छ, विभिन्न घरहरूमा ताराहरू झुन्डाइएको छ, धेरैभन्दा धेरै ताराहरूको बिक्री भइराखेको छ। तर जो व्यक्तिले लगेर तारा झुन्डाउँछ त्यो व्यक्तिको घरमा ख्रिस्ट येशू जन्मिनु भएको छ। ताराले त ख्रिस्ट येशू यहाँ जन्मिनु भएको छ भनेर, परमेश्वरको प्रेम यस ठाउँमा प्रकट भएको छ भनेर देखाइरहेको छ। तर तारा त झुन्डाउँदछ, न त त्यो व्यक्तिको हृदयमा ख्रिस्ट जन्मिनु भएको छ, न त त्यो व्यक्तिको घरमा ख्रिस्ट जन्मिनु भएको छ। तर यदि हामी तारा झुन्डाउँदछौँ त हामी ख्रिस्टलाई विश्वास गर्छौँ, हाम्रो हृदयमा ख्रिस्ट जन्मिनु भएको छ, यस कारण हामी झुन्डाउँदछौँ। तर त्यो परम्परा होइन, त्यो परम्परा, त्यो व्यवस्था गरेर होइन। हामीले अनुग्रह पाएका छौँ, त्यो पनि प्रशस्तसँग पाएका छौँ। अनि परमेश्वरको प्रेम हाम्रो आँखा अगाडि प्रकट भएको छ। हामीले बाइबलको वचनलाई सुन्यौँ अनि हामीले विश्वास गऱ्यौँ कि परमेश्वरको प्रेम त्यो 2000 वर्ष अगाडि त्यो गाईको गोठमा जन्मिएको ख्रिस्ट येशूमा परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभयो। यसकारण क्रिसमस त्यो हो कि परमेश्वरको प्रकट भएको विशेष दिन हो। अनि त्यो ताराले त्यही काम गर्दै थियो कि परमेश्वरको पुत्र यस ठाउँमा जन्मिनु भएको छ। तर मानिसहरूले तारा झुन्डाउँछन्, तर अर्थ थाहा छैन। मानिसहरूको हृदयमा पनि ख्रीष्ट येशू जन्मिएकै छैन। कतिजनाले स्टारको लुगाहरू लगाएर हिँड्छन्, कतिजनाले स्टार के अरे टोपी लगाएर हिँड्छन्, ताराको टोपी लगाएर हिँड्छन्, तर ख्रीष्ट येशू त्यसको हृदयमा जन्मिनु भएको छैन। ऊ संसारकी कुराहरूमा ऊ जन्मिएको हुन्छ, संसारको कुराहरू उसको हृदयमा जन्मिराखेको हुन्छ, संसारको कुराहरूले उसको हृदयमा अड्डा बनाएको हुन्छ, तर परमेश्वरको प्रेम जो प्रकट भयो उहाँ त्यो व्यक्तिको हृदयमा जन्मिनु भएको हुँदैन। अनि चाहे उसले ताराको लुगै लगाएर हिँडोस्, चाहे उसले ताराको सिरपेचै लगाएर हिँडोस्, त्यसले कुनै पनि फरक पर्दैन। ताराले एउटै काम गर्छ, येशू ख्रीष्ट यस ठाउँमा जन्मिनु भएको छ। जब त्यो तारा त्यहाँ अडियो अनि ज्योतिषीहरूले तल हेर्दाखेरि बालकलाई उहाँकी आमा मरियमको काखमा देखे अनि उनीहरू त्यसकारण प्रियहरू, पहिलो कुराले पोइन्टले यही कुरा बताउँदछ कि क्रिसमसको खास अर्थ परमेश्वरको प्रेम जो यूहन्ना 3:16। अनि त्यही परमेश्वरको प्रेम प्रकट भएको दिनलाई क्रिसमस भनिन्छ। लाइट बेच्ने दिन, ट्री राखेर सजाउने दिन, सान्टा क्लासको लुगा लगाएर माग्ने दिन, यो दिन क्रिसमस हो। यो दिन परमेश्वरको प्रेम, परमेश्वरको पुत्र प्रकट भएको दिन हो, जसलाई हामी परमेश्वरको प्रेम भन्दछौँ। आमेन।
आमेन।
अनि त्यति मात्रै होइन, अझै हामी तल जाउँ, 6 पदमा तपाईँले हेर्नुहोस्। अझै हामी 6 पदमा हेर्छौँ भनेदेखि यहाँनिर भविष्यवाणी पुरा भएको छ। मिकाले भनेको मिका 5:2 बोलिएको भविष्यवाणी पुरा भएको छ कि ए बेथलेहेम यहुदाको मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूको बिचमा कुनै भन्दा तुच्छ छैनस्। मिका भन्ने अगमवक्ताले सयौँ वर्ष पहिला यस्तो भविष्यवाणी गरेका थिए कि उहाँ चाहिँ एउटा यहुदाको मुलुकमा जन्मिनुहुनेछ, उहाँ एउटा शासक हुनुहुन्छ, उहाँ एउटा गोठालो हुनुहुन्छ, उहाँ चाहिँ त्यही गाउँमा जन्मिनुपर्छ जो यहुदियाको बेथलेहेम गाउँ। आमेन।
आमेन।
यो चाहिँ पहिले भनिसकेको थियो। अनि यशैया अगमवक्ताले भनेका थिए कि उहाँ चाहिँ परमेश्वरको अर्थात् हामीहरूसँग उहाँ चाहिँ एउटा कन्याबाट जन्मिनुहुनेछ भनेर चाहिँ यशैया अगमवक्ताले भनेका थिए भने अब मिकाले भनेका थिए अब उहाँ चाहिँ एउटा गाउँमा जन्मिनु पर्नेछ, त्यो पनि बेथलेहेमको गाउँमा उहाँ जन्मिनु पर्नेछ भनेर चाहिँ। किन क्रिसमस हामी मनाउने त? आज तपाईँलाई सोध्छन्, तपाईँ किन क्रिसमस मनाउँदै हुनुहुन्छ? तपाईँले यो 6 पदले एउटा एन्सर दिँदछ प्रियहरू कि क्रिसमस हामी यस कारण मनाउँदछौँ कि हाम्रो मुक्तिदाता ख्रीष्ट येशू हाम्रो निम्ति आजभन्दा 2000 वर्ष अगाडि त्यो गाईको गोठमा जन्मिनुभयो अनि हाम्रो निम्ति उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो हृदयमा जन्मिनु भएको छ। यसकारण हामी क्रिसमस अनि अर्थात् परमेश्वरको प्रेमको उत्सव मनाउँछौँ। आमेन। यसकारण यहाँ मिकाले भन्नुहुन्छ, हेर्नुहोस् है, उहाँ शासक भएर निस्केर आउनुहुन्छ। मत्ती 28:18-20 येशूले भन्नुभयो, जब उहाँ संसारमा जन्मिनुभयो, हुर्किनुभयो, अचम्मको चिन्हहरू गर्नुभयो, मरेकाहरूलाई जीवित पार्नुभयो, गुङ्गाहरूलाई बोल्न नसक्नेलाई बोलिदिनुभयो अनि लङ्गडाहरूलाई खुट्टा दिनुभयो। जब उहाँ क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित भएर उठ्दाखेरि उहाँले भन्नुभयो कि आफ्नो चेलाहरूलाई भन्नुभयो कि जाऊ गएर सुसमाचार सुनाऊ, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ, यसकारण तिमीहरू जाऊ, हरेक देश हरेक जातिहरूलाई गएर सुसमाचार सुनाऊ। अनि यहाँनिर मिकाले भन्दैछ कि उहाँ शासक भएर निस्केर आउनुहुनेछ। येशूले भन्नुहुन्छ मलाई अधिकार दिएको छ। यस्तो सबै अधिकार पाउनुभएको व्यक्ति आज एउटा गाईको गोठमा, एकदमै गनाउने गोठमा उहाँ जन्मिनुभयो। उहाँको निम्ति त्यो पौवामा कुनै पनि ठाउँ थिएन। यसकारण तपाईँ र म आज क्रिसमस सेलिब्रेसन गर्छौँ। यसकारण आज तपाईँ र म क्रिसमस मनाउँछु। बाइबलले भनेको छैन कि क्रिसमस मनाऊ भनेर बाइबलले भनेको छैन, तर यी कुराहरू हामी देख्छौँ, हामी उत्सव मनाउँछौँ कि उहाँले आफ्नो इजरायलको मानिसहरूलाई हेरचाह गर्नुभएको छ। अनि यो हेरचाह गर्ने अर्थ चाहिँ सेफर्ड अर्थात् गोठालो। यसरी भन्नुहुन्छ, असल गोठालो म नै हुँ। आमेन।
आमेन।
उहाँ गोठालो भएर जन्मिनु, उहाँ शासक भएर जन्मिनु, उहाँ मुक्तिदाता भएर उहाँ जन्मिनु। यसकारण प्रियहरू, यो सबैभन्दा महान कुरा हो कि क्रिसमस हामी किन मनाउँछौँ भन्ने कुरामा, किनकि हामीले मलाकीदेखि मत्तीसम्मको त्यो जुन बिचमा ग्याप तपाईँले हेर्नुहुन्छ भनेदेखि 400 वर्षसम्म परमेश्वर कोहीसँग पनि बोल्नु भएन। मलाकीदेखि, मलाकीको पुस्तकदेखि जुन नयाँ करार जहाँ जोडियो, 400 वर्षसम्म मानिसहरूसँग परमेश्वर बोल्नु भएन। मानिसहरू बिना गोठालो बिनाको भेडा जस्तै भएका थिए। मानिसहरू बेचैन थिए। अनि मानिसहरूमा सबै कुरा थियो। उनीहरूमा गाडी थियो, उनीहरूमा बङ्गला थियो, उनीहरूमा पैसा थियो, उनीहरूमा सब चिज मानिसहरूसँग थियो। तर कता कता मानिसको हृदयमा एउटा रित्तो थियो। मानिस कहिले पनि खुसी हुन सकेन, मानिस कहिले पनि उत्साहित हुनै सकेन। मानिस परमेश्वरदेखि टाढा थियो र मानिस परमेश्वरको सङ्गतिदेखि अलग थियो, किनकि त्यो 400 वर्षसम्म परमेश्वर कोहीसँग पनि बोल्नु भएन। त्यो पीडा मानिसहरूसँग थियो। यसकारण यो अगमवक्ताले भन्दछ, होशेले भन्दछ कि उहाँ शासन गर्ने शासक भएर आउनुहुनेछ, उहाँ हेरचाह गर्न आउनुहुनेछ। अनि येशूले भन्नुभयो, म असल गोठालो हुँ, म असल भेडाको गोठालो म नै हुँ। यसकारण प्रियहरू, यो 400 वर्षको अन्तरालपछि परमेश्वरको प्रेम त्यहाँ 2000 वर्ष अगाडि प्रकट भयो। डाइरेक्टली येशू त्यहाँ जन्मिनु भयो। अनि त्यहाँनिर भनिएको वचन, यशायाले भनेको वचन त्यहाँ पुरा भइरहेको थियो। यशाया अगमवक्ताले भन्थ्यो उहाँ कन्याद्वारा जन्मिनुहुनेछ। होशेले भन्दै थियो उहाँ एउटा बेथलेहेमको गाउँमा जन्मिनुहुनेछ। यहाँ भन्दै थियो यशायाले उहाँ इमानुएल, उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग हो। होशेले भन्दैछ फेरि उहाँ शासक र हेरचाह गर्ने व्यक्ति हुनुहुन्छ। अब यति महान व्यक्तिको जन्म भएको छ। यसकारण हामी क्रिसमसको यो प्रेम अर्थात् प्रेमको उत्सव हामी सेलिब्रेसन गर्छौँ। यो परमेश्वरको प्रेम प्रकट भएको दिन भएको अनि त्यो प्रेम सानो प्रेम होइन, त्यो प्रेम एउटा श्रीमान र श्रीमतीले गर्ने प्रेम होइन, त्यो प्रेम एउटा ईश्वरले गर्ने प्रेम त्यहाँ प्रकट भएको कारणले गर्दाखेरि त्यो पनि एउटा सानो व्यक्ति र साधारण व्यक्ति, महान परमेश्वर अनि महान राजा अनि महान शासक, महान गोठालो उहाँ जन्मिनु। आमेन। यति महान व्यक्ति एउटा गाउँमा जन्मिनु, यति महान व्यक्ति एउटा गोठमा जन्मिनु भयो। आज संसारमा तपाईँ हेर्नुहुन्छ भने गोठभन्दा गनाउने कुरा अरू केही हुन सक्दैन। तपाईँहरू यहाँ कतिजना, हामी कतिजना गोठ अनि गोठालो भएर हामी आएका छौँ। कतिजना हामी भैँसीको भकारो सोर्थ्यौँ, हामी गाईको भकारो सोर्थ्यौँ, कति गनाउँथ्यो, हाम्रो हातहरू फुट्थ्यो त्यहाँनिर। मेरो श्रीमतीले जब त्यहाँ गोबर भकारो सोर्दाखेरि हातहरू सबै फुट्थ्यो। मेरो गालामा यस्तो गर्दाखेरि पनि पुरा घोर्थ्यो, रगत आउला जस्तो हुन्थ्यो। मतलब त्यो भकारोले एकदम फुट्थ्यो, एकदमै गनाउने, त्यसको पिसाबहरू एकदमै कडा हुन्थ्यो। यस्तो गोठमा येशू जन्मिनु, यस्तो गोठमा परमेश्वर जन्मिन सक्नुहुन्छ भने आज संसारमा अर्को एउटा दूषित प्रदूषित ठाउँ हो त मानिसको हृदय, जो अति गनाउँदछ, अचम्मको कुराहरू त्यसको हृदयमा उसले सोच्दछ, घिनलाग्दो कुराहरू उसको हृदयबाट निस्किँदछ। यदि संसारमा गाईको गोठ जति गनाउने ठाउँ त्यहाँ छ भने अर्को ठाउँ अझै बढी गनाउने त्यो मानिसको हृदय हो। यदि त्यो गाईको गोठमा ख्रीष्ट येशू जन्मिन सक्नुहुन्छ भने मानिसको त्यो हृदयमा पनि ख्रीष्ट येशू जन्मिनुहुन्छ। हालेलुया।
आमेन।
आज हरेकको त्यो हृदयमा प्रभु येशू जन्मिनुपर्छ। केवल हामी नाचेर, केवल हामी नाटक गरेर, केवल हामी गाएर होइन। पहिलो कुरा तपाईँ त्यो 25 तारिक क्रिसमसमा तपाईँ जाँदै हुनुहुन्छ, तर तपाईँ आनन्द गर्दै हुनुहुन्छ, तपाईँभित्र ख्रीष्ट जन्मिनुपर्छ। तपाईँको त्यो हृदयमा ख्रीष्ट जन्मिनुपर्छ। तपाईँले ख्रीष्ट येशूलाई आफ्नो पापहरू स्वीकार्नुपर्छ उहाँको सामुन्ने गएर। तपाईँले ख्रीष्ट येशूमा आफ्नो अधर्महरू प्रभु मलाई क्षमा गर्नुहोस् भनेर तपाईँले भन्नुपर्छ। जब तपाईँ आफ्नो पापहरू लिएर तपाईँ ख्रीष्टको सामु जानुहुन्छ, त्यो 2000 वर्ष अगाडि जन्मिने ख्रीष्ट तपाईँको हृदयमा जन्मिनुहुन्छ। आमेन।
आमेन।
यसकारण हामी ख्रीष्ट हाम्रो हृदयमा जन्मिनु भएको कारण हामीले क्रिसमस मनाउनुपर्छ। यसमा कुनै क्वेसन छैन प्रिय। यसमा तपाईँले लामो व्याख्या गर्नु पर्दैन प्रिय। तपाईँ क्रिसमसमा आनन्द गर्नुहुन्छ त एउटै कारण, मुक्तिदाता, असल गोठालो, सृष्टिकर्ता तपाईँको र मेरो त्यो गाईको गोठमा जन्मिनु। अनि तपाईँको र मेरो हृदयमा उहाँ जन्मिनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन। आमेन।
तपाईँको र मेरो हृदयमा उहाँ जन्मिनु भएको कारण हामी यो क्रिसमस सेलिब्रेसन गर्छौँ। अब तेस्रो कुरा, तपाईँले हेर्नुहोस् त। अनि तेस्रो कुरामा जानुभन्दा पहिला अर्को एउटा म तपाईँलाई च्यालेन्ज गर्छु कि तपाईँले आफ्नो हृदयमा जाँच्नुहोस्, आफ्नो जीवनको गवाईलाई हेर्नुहोस्, के तपाईँमा ख्रिस्ट जन्मिनु भएको छ? के तपाईँ ख्रिस्टमा साँचो रूपमा विश्वास गरेर आउनुभएको छ? पहिलो कुरो तपाईँले आफूलाई जाँच्नुहोस्। यदि कसैको हृदयमा ख्रिस्ट जन्मिनु भएको छ भने बाइबलले बताउँदछ, हे प्रियहरू, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, किनकि ख्रिस्ट येशू त्यसको हृदयमा जन्मिनु भएको छ। आमेन।
आमेन।
त्यो नयाँ सृष्टि हो। यसकारण प्रियहरू, हामी क्रिसमस सेलिब्रेसन गर्छौँ। यसकारण तपाईँले आफ्नो हृदयमा जाँच्नुहोस्। अनि तेस्रो कुरा तपाईँले हेर्नुहोस् आफ्नो बाइबल, तपाईँले 9 पददेखि तपाईँले 11 पदसम्म हेर्नुहोस्। तेस्रो कुरा, अब कसरी हामी क्रिसमस सेलिब्रेसन गर्ने, कसरी हामी यो क्रिसमसको यो चाड, यो बडा दिनलाई हामी उत्सव यो मनाउने? कि हामी नाचेर मात्रै मनाउने हो? कि हामी नाटकहरू ड्रामाहरू मात्रै गरेर मनाउने हो? कि हामी आफ्नो सोलो सङहरू मात्रै गाएर मनाउने हो? कि हाम्रो ग्रुप सङहरू मात्रै लिएर हामी त्यहाँ मनाउने हो? कि खानपिन गरेर मात्रै मनाउने हो? कि हाम्रो नयाँ लुगाहरू ड्रेसहरू मात्रै हामी लगाएर त्यहाँनिर हामी चाहिँ कसैलाई देखाउनको लागि जस्तै गरे जस्तै गरी हामी मनाउने हो? कसरी हामी क्रिसमस मनाउने? अब यहाँनिर तीनजना व्यक्तिहरू छन्, अर्थात् हामीले यी ज्योतिषीहरू बाइबलले चाहिँ तीनजना भनेर व्याख्या त गर्दैन, प्रमाण त गर्दैन, तर तल 11 पद अनुसार सुन, सुगन्धित धूप र मुर्रको भेटी, यो तीनवटा भेटीको कारणले गर्दा हामी अनुमान लगाउन सक्छौँ कि सायद त्यहाँ तीनजना ती ज्योतिषीहरू थिए। अनि माथि चाहिँ भनिएको छ कि ज्योतिषीहरू, एक पदले भन्छ ज्योतिषीहरू यरूशलेममा आइपुगे। अनि त्यहाँ हरू भन्ने शब्द लागेको हुनाले अनि 11 पदमा गएर चाहिँ तीनवटा भेटी भएको हुनाले चाहिँ हामी अनुमान लगाउन सक्छौँ यी तीनजना ज्योतिषीहरू त्यहाँनिर थिए। अनि यहाँनिर 9 पदमा तपाईँले हेर्नुहोस् कि कसरी क्रिसमस सेलिब्रेसन गर्ने, यो कसरी भन्ने क्वेसनमा पनि हामीले तीनवटा कुरा हामी देख्दछौँ। 9 पद अनुसार हामी के देख्छौँ भनेदेखि चाहिँ ख्रिस्ट येशूको अर्थात् ख्रिस्ट येशूलाई पछ्याएर हामी क्रिसमस सेलिब्रेसन गर्छौँ। पहिलो, जब यी ज्योतिषीहरू जब तपाईँले हेर्नुहुन्छ, यिनीहरू चाहिँ अब येशूलाई खोज्दै येशूलाई खोज्दै त्यो तारालाई उनीहरूले आफ्नो लक्ष्य बनाउँदै, हामीले गाउने तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषी होइन, उनीहरूले तारालाई आफ्नो लक्ष्य बनाएर येशूलाई खोज्दैछन्। पहिलो यो 9 पद अनुसार हामीले यो सिक्छौँ कि क्रिसमस हामी कसरी मनाउँछौँ। हामी नयाँ लुगा लगाएर यी सबै कुरा त हाम्रो छ, तर यी सबै डेकोरेसन, यी सबै गीतभन्दा पहिलो कुरा हामीले गर्नुपर्ने ख्रिस्ट येशूलाई हामी पहिलो पछ्याउनको निम्ति येशूमा हामी पश्चाताप गर्नुपर्छ। यी ज्योतिषीहरूले येशूलाई पछ्याए अनि पछ्याउनु एकदमै कठिन कुरा हो प्रियहरू। यदि हामी क्रिसमसमा सबै कुरा गर्छौँ, यदि हामी क्रिसमसमा सबै कुरा सजाउँछौँ, तर हामी ख्रिस्टलाई पछ्याउँदैनौँ, तर हाम्रो क्रिसमसमा ख्रिस्टको उपस्थिति छैन भनेदेखि त्यो क्रिसमस खल्लो क्रिसमस, त्यो क्रिसमस झुटो क्रिसमस। हाम्रो यदि बीचमा ख्रिस्ट हुनुहुन्छ, यदि हामी साँच्चै क्रिसमसमा आनन्द गर्दछौँ भने पहिलो कुरा हामी ख्रिस्टलाई पछ्याउनु। यी ज्योतिषीहरूले येशूलाई पछ्याए, गएर उनीहरूले दण्डवत गरे। उनीहरूले भन्दै थिए राजालाई, हामी दण्डवत गर्न आएका छौँ राजालाई। तपाईँ र म दण्डवत गर्दै, तपाईँ र म पश्चाताप गर्दै यदि हामी ख्रिस्टको शरणमा जाँदैनौँ भनेदेखि हाम्रो क्रिसमस देखावटी मात्र, हाम्रो क्रिसमसले कसैलाई केही इफेक्ट, हाम्रो क्रिसमसले कसैलाई गस्पल सुसमाचार हुन सक्दैन। यदि तपाईँबिना त्यो साँचो पश्चाताप छैन, यदि तपाईँले ख्रिस्टलाई पछ्याउनुहुन्न भने, तपाईँ नै संसारिक हुनुहुन्छ, तपाईँ आत्मिक हुनुहुन्न भनेदेखि हाम्रो क्रिसमस साँचो क्रिसमस होइन, हाम्रो गस्पल साँचो गस्पल होइन, अनि हाम्रो प्रेम साँचो प्रेम होइन। यसकारण यी ज्योतिषीहरू हेर्नुहोस्, यिनीहरू यरूशलेममा आइपुगिसकेपछि उनीहरूले भनेको छैनन् हामी कुनै दिन जाउँला भनेको छैनन्। उनीहरू जुन उद्देश्यले आएका थिए उनीहरूलाई त्यो ठाउँ हेर्नको निम्ति आतुरी भइरहेको थियो। उनीहरू जाँदैछन्, तारालाई आफ्नो लक्ष्य बनाएर जाँदैछन्। जब तारा त्यो ठाउँमा आयो, बालकलाई देखेर उनीहरू अत्याहाल्नु अनि डरे, अनि उनीहरूले आफ्नो पाप। अनि यो दण्डवत भन्ने शब्द जो हामी हेर्छौँ नि भाइ, एकदमै झुक्नु हो, एकदमै सबै कुरामा आफ्नो मुक्तिदाता भनेर स्वीकार्नु, कसैको पाउमा गएर दण्डवत गर्नु, निहुरिनु यो सानो कुरा। यदि हामी ख्रिस्टमा झुकेका छौँ, यदि हामी ख्रीष्टमा पाप स्वीकार गरेका छौँ, हाम्रो क्रिसमस अवश्य एउटा आनन्दको सुसमाचार हुन्छ। आमेन।
आमेन।
यसरी हामी क्रिसमस मनाउँछौँ। अनि कसरी क्रिसमस मनाउँछौँ? दोस्रो कुरा यो ज्योतिषीहरूले के गर्यो? अब हेर्नुहोस् है, दोस्रो कुराले चाहिँ हामी यहाँ देख्छौँ 10 पदमा हेर्नुहोस् है, तिनीहरूले जब त्यो तारालाई देखे एकदमै आनन्दित भए, किनकि उनीहरूले परमेश्वरको प्रेमलाई त्यहाँनिर तारा भएको ठाउँमा उनीहरूले देखे। जब उनीहरू त्यस ठाउँमा पुगे, दोस्रो कुरा उनीहरूमा भयो। पहिलो कुरा त उनीहरूले येशूलाई पछ्याए, दण्डवत गरे। दोस्रो कुरा उनीहरूले के गरे? ख्रीष्टको जन्ममा कि एकदमै आनन्दित भयो उनीहरू। त्यो आनन्दको कुनै सीमा छैन। यदि हामी क्रिसमसमा हामी जान्छौँ, हाम्रो अगाडि धेरै मान्छेहरू हुन्छन्, हाम्रो अन्य जाति दाजुभाइहरू पनि त्यहाँ आउँछन् जसले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन। यदि तपाईँ र ममा नै आनन्द छैन भने हाम्रो क्रिसमस असल क्रिसमस छैन। यदि तपाईँ भित्रै ख्रीष्टको आनन्द छैन भने तपाईँले त्यो आनन्द कसरी बाँड्न सक्नुहुन्छ? त्यहाँ हामी कुनै आफ्नो एक्टिङ देखाउन, आफ्नो प्रतिभा देखाउन हामी जाँदैनौँ प्रियहरू। जब हामी 25 डिसेम्बर हामी जान्छौँ त पहिलो कुरा हामी ख्रीष्टमा पश्चाताप स्वरूप हामी जाँदछौँ। दोस्रो कुरा हामी ख्रीष्टमा आनन्दका साथ हामी जान्छौँ। आमेन।
आमेन।
त्यो आनन्द केवल ख्रीष्ट येशूबाटै आउँदछ। जसरी यी ज्योतिषीहरू ख्रीष्टलाई देखेर आनन्दित भए, रमाए, र हामी विश्वासीहरू पनि पहिलो कुरा हामी पश्चातापसहित, दोस्रो कुरा हामी एकअर्कामा आनन्दित सहित जानुपर्छ। यदि हामी क्रिसमसमा हामी जान्छौँ अनि कोही यता रिसाएर बसिराखेको छ, अनि बुढोले भन्छ अनि नरिसाउ न नरिसाउ, बुढी भन्छ यसो गर्छ, अनि अरूलाई हेर्छ, अरू दिदीबहिनीहरूलाई हेर्छ, धेरै राम्रो राम्रो लुगा लगाएर आएको छ, गहना लगाएर आएको छ, यता अर्को नभएको बुढी रिसाउँछ, उता अर्को बुढा हेर्छ, अरूले राम्रो राम्रो सुट लगाएर आएको होला, अनि बुढासँग छैन आफूलाई हेर्छ, अनि पछाडि ऊ बसिराखेको हुन्छ, भित्र आउन पनि मान्दैन। यो क्यारेक्टर त्यहाँ भयो भनेदेखि चाहिँ तपाईँको आनन्द क्रिसमस पक्कै पनि छैन। यदि हामी जस्तो छौँ, यदि हामीलाई परमेश्वरले जस्तो बनाउनु भएको छ, यदि हामीलाई परमेश्वरले जस्तो दिनुभएको छ, त्यो कुरालाई हामी खुसी साथ एक्सेप्ट गर्छौँ अनि हामी ख्रीष्टमा हामीले मुक्ति पाएका छौँ भनेर जब हामी आनन्द गर्छौँ, हामी रमाउँदछौँ, अनि तपाईँ त्यहाँ आनन्द गर्दै हुनुहुन्छ, अनि त्यहाँ मानिसहरूले देख्छन् तपाईँको आनन्द ख्रीष्टमा भएको देखेर मानिसहरूले त्यो ख्रीष्टको आनन्द त्यहाँ महसुस गर्छन् अनि मानिसहरूको हृदयमा ख्रीष्ट आउनुहुन्छ। आमेन।
आमेन।
अनि मानिसहरूको हृदय त्यहाँ छिया छिया हुँदछ अनि मानिसहरूले भन्दछन् कि हामीले पाप गरेको छौँ, साँच्चै हामीमा यो आनन्द छैन, यिनीहरूमा यस्तो आनन्द रहेछ, यो आनन्द ख्रीष्टमा विश्वास गरेर यिनीहरूले पाएका रहेछन्। मानिसहरूले तपाईँको त्यो प्रभाव ख्रीष्टमा विश्वास गर्छ। यदि हामीमा आनन्द छैन, यदि हामी आनन्दित छैनौँ भने हाम्रो क्रिसमस बेकारको क्रिसमस हुनेछ। यसकारण प्रियहरू, म तपाईँलाई यही इन्करेज गर्छु, हामीले जस्तो जानेको छौँ, जे कुरा त्यहाँ गर्दैछौँ, जस्तो तरिकामा हामी त्यहाँ उपस्थित हुँदैछौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। हामीसँग छैन ठुलो कुरा नसोचौँ, हामीसँग जस्तो छ, हामीलाई जस्तो परमेश्वरले दिएको छ, ख्रीष्टमा हामी आनन्द गरौँ। यसकारण अघि उहाँले गाउँदै हुनुहुन्थ्यो, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्द। आमेन।
आमेन।
यसकारण प्रियहरू, जब हामी यो आनन्दको साथ जान्छौँ कि हाम्रो क्रिसमस एकदमै पावरफुल हुनेछ, त्यो दिन धेरै असल कुरा हुनेछ त्यहाँनिर। यसकारण प्रियहरू, हामीमा पहिलो कुरा पश्चाताप, दोस्रो कुरा आनन्द, हाम्रो हृदयमा आनन्द हुनुहोस्। अनि तेस्रो कुरा जब हामी हेर्छौँ भने कसरी हामी क्रिसमस मनाउने। अब ज्योतिषीहरूले पश्चाताप अनि दण्डवत मात्रै गरेनन्, यसैलाई पछ्याएर दण्डवत मात्रै गरेनन्, आनन्दित पनि भए। तेस्रो कुरा उनीहरूले गरे, के गर्यो होला त्यसले? हजुर, तेस्रो कुरा उनीहरूले के गरे? 10-11 पद अनुसार उनीहरूले सुन, सुगन्धित धूप, मुर्राका भेटीहरू उनीहरूले चढाए। अब हेर्नुहोस् है, अब हामी क्रिसमस कसरी सेलिब्रेट गर्छौँ? पहिलो कुरा हाम्रो आफ्नो पश्चाताप र ख्रीष्ट येशूमा हामी हुनु पर्यो। दोस्रो कुरा हाम्रो मन अनि हाम्रो सबै कुरामा हामी आनन्दको साथ, ख्रीष्टमा आनन्दको साथ आउनु पर्यो। तेस्रो कुरा, तिनवटा कुरा त्यहाँ चाहिएको छ। ख्रीष्टमा हामी जान्छौँ त के गर्छौँ? हामी भेटीका साथ, हे प्रभु तपाईँ त मेरो निम्ति जन्मिनु भएको छ, प्रभु धन्यवाद। हेर्नुहोस् न, यी मानिसहरू के गर्दछन्? खाली हात गएनन् तिनीहरू।